नमस्कार। फागुन 21 गते हुन गइरहेको प्रतिनिधि सभा निर्वाचनको लागि हाम्रो दैलेख जिल्ला अहिले तातिरहेको छ। भन्नुपर्दा दैलेख जिल्लाको क्षेत्र नम्बर 2 मा योगेन्द्र बहादुर शाहीको अहिले चर्चा एकदमै छ पछिल्लो समयमा सामाजिक सञ्जालतिर, र उहाँका नेतादेखि लिएर कार्यकर्ता अहिले घर दैलो अभियानमा लागिरहेका छन् र आफ्नो प्रचार प्रसारमा लागिरहेका छन्। अझ कुराकानी गर्ने हो भन्दाखेरि यो चोटि योगेन्द्र बहादुर शाहीलाई जिताउनु पर्छ भनेर हामीले जताततैबाट लागेको देख्न पाइरहेका छौँ र योगेन्द्र शाहीलाई यो चोटि के दैलेख क्षेत्र नम्बर 2 का जनताले विश्वासका साथ आफ्नो अमूल्य मत दिएर विजय गराउलान् त, के छ तपाईँको भनाइ? र अर्को कुरा चाहिँ अब दैलेख क्षेत्र नम्बर 2 कै कुराकानी गर्ने हो भन्दाखेरि अहिले पछिल्लो समयमा अझ राजसभा पनि एकदमै चर्चामा छ। राष्ट्रिय स्वतन्त्र पार्टीबाट क्षेत्र नम्बर 2 का उम्मेद्वार बखत बहादुर शाही पनि उहाँ पनि चर्चामा हुनुहुन्छ। क्षेत्र नम्बर 2 बाट कुन दलले जित्ला, तपाईँलाई के कस्तो लाग्छ, आफ्नो धारणा कमेन्ट गर्नुहोला। र एमालेबाट लक्ष्मीप्रसाद पोखरेल, राष्ट्रिय स्वतन्त्र पार्टी रासोबाट बखत बहादुर शाही र त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टीबाट योगेन्द्र बहादुर शाही। अझ विशेष भन्ने हो भन्दाखेरि चाहिँ योगेन्द्र बहादुर शाहीको चर्चा क्षेत्र नम्बर 2 मा अझ विशेष छ। उहाँ युवा हुनुहुन्छ, युवालाई चाहिँ हामीले योचोटि पालो दिनुपर्छ र योचोटि पालो दिएर हेर्नुपर्छ भन्ने सबैको धारणा हामीले पछिल्लो समयमा सुन्न पाइरहेका छौँ। र तपाईँको विचार धारणा के छ, आफ्नो विचार धारणा कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। के तपाईँ यो पटक क्षेत्र नम्बर 2 का जनताले योगेन्द्र बहादुर शाहीलाई आफ्नो अमूल्य मत दिएर जिताउलान्, तपाईँको धारणा के छ, कमेन्ट गर्नुहोस्।